नमस्कार, कार्यक्रम सत्य संवादमा तपाईलाई हार्दिक स्वागत गर्दछु। सत्य संवाद एउटा यस्तो बहस हो जहाँ गहिरो संवाद हुन्छ, जसले समाजको चेतनामा हलचल ल्याउनका लागि मद्दत गर्छ। आज हामी सत्य संवादमा कुराकानी गर्दैछौँ शिक्षा क्षेत्रका महत्त्वपूर्ण कुराहरू। शिक्षा क्षेत्रमा अहिले महत्त्वपूर्ण मोडमा अहिले पुगेको छ। खास गरेर शिक्षकहरू एकातिर सडक सङ्घर्षमा हुनुहुन्छ भने अर्कातिर शिक्षासँग सम्बन्धित विभिन्न विधेयक र नीति अनि ऐनहरू बहसका लागि थन्किरहेका छन्, यत्तिकै पास नभएर बसिरहेका छन्। यस्तो अवस्थामा आज हामी संवादमा निमन्त्रणा गरेका छौँ कुराकानी गर्नका लागि शिक्षा क्षेत्रका एकजना चिन्तक हुनुहुन्छ। उहाँ दमक नगरपालिकाको शिक्षा क्षेत्रमा पनि उहाँले काम गर्नुभएको छ। यहाँको दीर्घकालीन शिक्षा नीति बनाउनका लागि उहाँले महत्त्वपूर्ण योगदान पुर्याउनु भएको छ भने शिक्षक आन्दोलन र शिक्षा प्रणालीको विविध आयामबारे उहाँले अध्ययन गरिरहनु भएको छ। भर्खरै मात्र उहाँ आफ्नो पेसाबाट अवकाश प्राप्त गर्नुभएको छ। उहाँ पूर्व प्रधानाध्यापक हुनुहुन्छ कृष्ण भण्डारी। कृष्ण सर, स्वागत छ।
नमस्कार, धन्यवाद।
आरामै हुनुहुन्छ?
आराम छु,
अवकाश पछिको जीवन दैनिकी कसरी चलिरहेको छ?
आनन्दै छ। विगतमा गरेका कतिपय कामहरूलाई निरन्तरता दिनु छ, साथीभाइसँग भेटघाट छ, व्यक्तिगत कामहरू अड्केर बसेका त्यसलाई अगाडि बढाउनु छ र पारिवारिक र सामाजिक कामहरूमा पनि सक्रिय छु। काममा अलमल छैन र रिटायर भएको अनुभव पनि छैन, भएकै छैन।
रिटायर भए जस्तो भएकै छैन? अब अलिकति तपाईँको आफ्नो जीवन र प्रेरणाकै कुरा गरौँ। शिक्षा क्षेत्रको पेसामा तपाईँ जीवनभर, जीवनको लगभग ऊर्जावान समय सबै तपाईँको यसै क्षेत्रमा लाग्यो। यो यात्रामै लाग्नुपर्छ भनेर सुरुमा चाहिँ तपाईँलाई कसरी प्रेरणा प्राप्त भयो?
शिक्षा क्षेत्र एउटा नेपालको सन्दर्भमा एउटा कोइन्सिडेन्स जस्तो घटनाले पुर्याउँदो रहेछ। काठमाडौँमा बीएससी पढ्थेँ त्रिचन्द्र क्याम्पसमा म, यो 45 सालको कुरा हो। भूकम्प आएपछि कलेजहरूमा पठन पाठन बन्द भयो र पढाइ सकिएको थियो र साथीहरूले ल यो बिचको समयलाई सदुपयोग गरौँ भनेर केही छलफल हुँदाखेरि बीएससी गरेको मान्छेहरूको त्यति बेला अहिले पनि राम्रै छ, पढाउने स्कोप भनेको जहीँ तहीँ हुन्थ्यो र केही साथीहरूले हाम्रो विद्यालयमा चाहिँ यो पढाउने बीएससी टिचर छैन भनेर एप्रोच गर्नुभयो। खास गरी धादिङ जिल्लाका केही साथीहरूले चिनजान भएको हुनाले त्यहाँ जाउँ भन्नुभयो र यो रिजल्ट नहुन्जेलसम्म र यो कलेजको पढाइ निरन्तर नहुन्जेलसम्म काम गरौँ भनेर गइयो। गएपछि त्यसमा आफ्नै किसिमको एउटा इन्ट्रेस्ट, बच्चाहरूसँगको घुलमिल, अभिभावकसँगको घुलमिल र नयाँ एउटा अनुभव सिकाइ हुँदाखेरि बस्दै बस्दै गएर अहिले 36 वर्षभन्दा बढी समय चाहिँ शिक्षण पेसामा लागेर
भनेको तपाईँको शिक्षण पेसा धादिङबाट सुरु भएको हो?
धादिङबाट सुरु भएको मेरो शिक्षण पेसा।
ओके। शिक्षा क्षेत्रमा तपाईँले भोगेका तीनवटा महत्त्वपूर्ण सिकाइ के के छन्?
शिक्षा क्षेत्र एउटा मलाई लागेको चाहिँ ठुलो सम्बन्ध विकास गर्ने आधार रहेछ भन्ने मलाई लागिरहेको छ।
ओके, एउटा।
हामी अरू क्षेत्रमा काम गर्ने साथीहरूभन्दा शिक्षा क्षेत्रमा काम गर्ने साथीहरूको सम्बन्ध र एउटा सामाजिकता बढी छ, त्यो महत्त्वपूर्ण कुरा मैले देखेँ। अर्को एउटा चाहिँ स्वार्थरहित काम गर्न पनि सकिन्छ र त्यसमा पनि रमाउन सकिन्छ भन्ने भावना र एउटा कन्फिडेन्सी त्यहाँबाट बिल्डअप हुँदो रहेछ। हामीले कतिपय अरू साथीहरूलाई आलोचना गरेको सुन्छौँ, उहाँहरूलाई कलङ्क लगाएको पनि सुन्छौँ, तर शिक्षा क्षेत्रमा ठुलो महत्त्वाकांक्षा नराख्ने हो भने रमाएर समय बिताउन सकिँदो रहेछ, त्यो मलाई अहिले त्यस्तो लागिरहेको छ।
ओके, अब तपाईँको यो नगरको शिक्षाको नीतिमा पनि तपाईँले महत्त्वपूर्ण योगदान पुर्याउनु भएको छ, अलिकति त्यो बारेमा पनि कुरा गरौँ। दमकको दीर्घकालीन शिक्षा नीति बनाउँदा के के पक्षलाई प्राथमिकता दिएको छ?
दमकको शिक्षा नीतिको खास गरी पहिलो उद्देश्य भनेको शिक्षालाई सबै बालबालिकाहरू र सबै अभिभावकको पहुँचमा पुर्याउने भन्ने हो। यो नेपालको सङ्घीय सरकारले निःशुल्क र आधारभूत शिक्षा, अनिवार्य आधारभूत शिक्षाको जुन एउटा ऐन ल्याएको छ अथवा कन्सेप्ट ल्याएको छ, त्यो चाहिँ मानिसहरूले फिल गर्न पाएको छैन। अहिले पनि 4-5% बच्चाहरू, बालबालिकाहरू विद्यालय जानबाट वञ्चित छ र गएका बच्चाहरूले पनि राम्रोसँगको शिक्षा पाएका छैनन्। र हामीले दमकमा शिक्षा नीति बनाउँदाखेरि सबभन्दा पहिलो चित्र हामीले ती बच्चाहरूको हेऱ्यौँ जो विद्यालय जानबाट अझै पनि वञ्चित छन् र गएर पनि उनीहरूले एउटा कम्फर्टेबल जोनमा बसेर शिक्षा लिन पाएको छैन, सिकाइ गर्न पाएको छैन। र हाम्रो शिक्षा नीतिको एउटा दूरदृष्टि अथवा लक्ष्य भनेको सबै बालबच्चाहरूले गुणस्तरीय र समय सापेक्ष शिक्षा प्राप्त गर्न सकोस् भन्ने नै हो।
अब अहिले त एउटा चर्चा छ, दमकमा निजी विद्यालयहरूको वर्गीकरण र त्यसको शुल्क पनि तोकिएको छ। यो तपाईँ वर्गीकरण गर्दाखेरि पनि सायद तपाईँ हुनुहुन्थ्यो, यो वर्गीकरण चाहिँ कसरी गरियो?
विद्यालय वर्गीकरण गर्नुपर्छ भन्ने एउटा मापदण्ड र यसको खाका चाहिँ सङ्घीय सरकारको शिक्षा नीतिहरूमा पनि छ। विद्यालयहरू निजी विद्यालय चलाउने भन्ने कुरा अब यो आर्थिक एउटा त्रिखम्बीय सिद्धान्त अनुसार निजी क्षेत्रलाई पनि समेट्ने भन्ने त राज्यको नीति छँदैछ। यसले गर्दा विद्यालयहरू निजी क्षेत्रमा अथवा संस्थागत क्षेत्रमा खुलेकै छन्। त्यो खुलेकालाई नियमन गर्नुपर्छ र उसले लिने शुल्क र उसको चाहिँ स्तर निर्धारण गर्नुपर्छ। जति उसले बच्चाहरूलाई अथवा अभिभावकलाई सेवा सुविधा प्रदान गर्छ, जुन किसिमको शिक्षाको स्तर उसले दिन्छ सेवा सुविधाहरू, त्यसअनुसार उसले अभिभावकबाट केही लिन पाउनुपर्छ भन्ने एउटा राज्यले अवधारणा राखेको छ। यसअनुसार विद्यालयहरू खुल्ने बित्तिकै सबै बराबरको हुँदैन। कतिपय विद्यालयहरूले राम्रो सेवा दिएको छ, राम्रो चाहिँ सुविधाहरू दिएको छ, अभिभावकसँग राम्रो इन्ट्रेक्सन गरेको छ र नानीहरूलाई एउटा चाइल्ड फ्रेन्डली जोनमा राखेर हुर्किने, बढ्ने, सिक्ने, सिकाउने वातावरण बनाएको छ। त्यो विद्यालयहरू र एकदम पूर्वाधार कम भएका र अरू शैक्षिक मापदण्ड पुरा नगरेका विद्यालयहरूले लिने शुल्कहरू बराबर हुनु हुँदैन भनेर विद्यालयहरूलाई वर्गीकरण गर्ने विश्वव्यापी प्रचलन हो, नेपालमा मात्रै यो होइन।
ओके, तर यो काम गरियो, हेर्दाखेरि त एकदम सराहनीय काम हो। विगतदेखिकै हाम्रो पनि प्रश्न थियो कहिलेदेखि वर्गीकरण गर्ने र कहिलेदेखि नियमन गर्नुहुन्छ भन्ने कुरा हामीले पनि पटक पटक प्रश्न उठाउँदै आएको हो। तर यो स्थानीय सरकारले यो निर्णय गर्यो, तर यसको अत्यन्तै जनदबाब आयो। यो आम नागरिक अभिभावकले विरोध गर्नुलाई तपाईँ कसरी टिप्पणी गर्नुहुन्छ?
विद्यालय वर्गीकरणको सवालमा विरोध भएको जस्तो मलाई लाग्दैन।
शुल्कमा
विद्यालय वर्गीकरण हुनैपर्छ। विद्यालयहरूले, सबै विद्यालयले बराबर सेवा नदिएको हुनाले बराबर शुल्क लिन अथवा बराबर उसले प्रतिफल प्राप्त गर्न न्यायिक पनि हुँदैन। तर शुल्क मापदण्डहरू निर्धारण गर्ने सन्दर्भमा चाहिँ अब बढी भयो, त्यसले सेवा कम दिएको छ, बढीकै आधारमा भने एउटा सापेक्षित हुँदो रहेछ। उसले दिएको सेवाको आधारमा कम शुल्क बढी भयो भन्ने नै हो गुनासो। किनभने ठुल्ठुला विद्यालयहरू जसलाई रातो बङ्गला भयो, अब जेभियर्सहरू भयो, त्यहाँका अरू कलेजहरू स्कुलहरू भए, उसले त यहाँका 10वटा स्कुलहरूले को शुल्क जोड्दा पनि त्योभन्दा बढी लिएको छ। त्यो अभिभावकले तिरिरहेको छ, किनभने सेवा बढी दिएको छ भन्ने लाग्छ अभिभावकलाई। र हाम्रो दमकको सन्दर्भमा सेवा कम छ, विद्यालयले दिने प्रतिफल कम छ र त्यस अनुपातमा शुल्क बढी लियो भन्ने गुनासो हो। यो गुनासो कतिपय सन्दर्भमा जायज पनि छ। यसलाई नगरपालिकाले पुनरावलोकन गर्ने भनेर आश्वासन दिएको छ। सायद यो पुनरावलोकन भएर फेरि अन्तिम निर्णयमा आउँदाखेरि अभिभावकलाई पनि सरकारवालालाई पनि राखेर यसलाई पुनरावलोकन हुन्छ होला, मैले त्यही आशा गर्छु।
यो वर्गीकरण र शुल्क निर्धारण गर्दै गर्दाखेरि चाहिँ त्यहाँ पढाउने शिक्षकहरूको अवस्था कस्तो छ, उहाँहरू कतिको ट्रेनिङ भएको ट्रेनर हुनुहुन्छ उहाँहरू भन्ने कुरालाई पनि निर्धारण गरिएको छ कि छैन, हेरिएको छ कि छैन ती कुराहरू चाहिँ?
शुल्क निर्धारण गर्ने सन्दर्भमा विद्यालय वर्गीकरणकै सवालमा त्यो कुराहरू उठ्छ। विद्यालय वर्गीकरण गर्दा शिक्षकलाई दिने तलब भत्ताहरूलाई पनि मापदण्डको रूपमा राखिएको छ, उहाँहरूलाई सेवा सुरक्षाको स्थायित्वको पनि मापदण्डहरू राखिएको छ र यो विद्यालय बच्चाहरूलाई दिने सेवा सुविधाको पनि मापदण्ड राखिएको छ। अब यो मापदण्ड राखेर क ख ग श्रेणीमा विद्यालय वर्गीकरण भइसकेपछि शुल्क लिने कति लिने भन्ने अङ्कमा समस्या हो, अङ्कमा विवाद पनि छ। अङ्कमा भरिसके सर्वसुलभ शिक्षा प्राप्त गर्न सकियोस् भन्ने अभिभावकको चाहना नाजायज भन्न मिल्दैन। तर हामीले जुन विद्यालय वर्गीकरण गऱ्यौँ र यसको शुल्कको सन्दर्भमा संस्थागत विद्यालयका साथीहरूसँग पनि छलफल एकचोटक भएको हो र उहाँहरूले त अझै योभन्दा बढी लिनुपर्छ, हाम्रो कस्ट बढी छ भन्ने कुरा गर्नुहुन्थ्यो। हामीले त्यसलाई होइन, यो गर्न सकिँदैन, यसलाई घटाउनुपर्छ, यो सर्वसुलभ शिक्षा पहुँच पुग्नुपर्छ भनेर यो राखेको। यसलाई पनि गुनासो भए फेरि नगरपालिकाले यसलाई स्थगित गरेको छ हाललाई कार्यान्वयनमा।
अब यो निर्णय गर्ने अनि त्यसपछि स्थगित गर्ने यो नगरपालिकाको दोहोरो चरित्रलाई चाहिँ तपाईँ कसरी टिप्पणी गर्नुहुन्छ?
यो चाहिँ
असक्षमता हो
नगरपालिकाको कार्यपालिका अथवा यो उसको शिक्षा समितिले त सिफारिस गरेको मात्र हो।
शिक्षा समिति।
म शिक्षा समितिको सदस्य पनि थिएँ त्यति बेला। अब यो सिफारिस गर्दाखेरि यही लागू हुनुपर्छ भन्ने कुरा होइन, एउटा राय मात्र हो। रायमा पुनरावलोकन गर्ने र अन्तिम निर्णय लिने अधिकार कार्यपालिकाको थियो।
कार्यपालिकाले सायद यो गरेको छैन भनेर वक्तव्य विज्ञप्ति निकालिरहेको छ। अब त्यो कुरा चाहिँ मलाई मेरो थाहा जानकारीमा भएन। छैन भने त्यसलाई सुधार्नु पर्यो, छ भने पनि सरकारवालासँग बसेर फेरि यसलाई पुनरावलोकन गरेर शुल्क निर्धारण त गर्नै पर्छ। किनभने शुल्क झन् साह्रो बेथिति भयो भने कसले कति शुल्क लिइरहेको छ भन्ने कुरा केही थाहा हुँदैन। त्योभन्दा त पारदर्शी गरेर बरु गुनासो आए पनि पारदर्शी गरेर शुल्क बरु फेरि पुनरावलोकन गरेर लागू गर्न सकिन्छ, तर शुल्क निर्धारण चाहिँ हुनैपर्छ भन्ने मलाई लाग्छ।
ओके, अब अहिले चलिरहेको शिक्षकहरूको आन्दोलन, शिक्षा सम्बन्धीको विधेयकको बारेमा अलिकति कुराकानी गरौँ। शिक्षा विधेयक संसदमा नआउनुको मूल कारण के हो जस्तो लाग्छ तपाईँलाई?
सबभन्दा ठुलो कुरा त राज्य सञ्चालन गर्ने व्यक्तित्वहरू, राजनीतिक अगुवा जुन हुनुहुन्छ उहाँहरूले शिक्षालाई पहिलो प्राथमिकतामा राख्नुभएको देखिँदैन। राखेको यदि थियो भने, यो कुनै अन्यथा आरोप जस्तो लाग्दैन मलाई, राखेको थियो भने अरू कैयौँ विधेयकहरू, कैयौँ ऐनहरू कार्यान्वयन भए। सङ्घीयता कार्यान्वयन गर्नलाई चाहिने ऐनहरू कार्यान्वयन नहुनु भनेको त 10 वर्ष त भयो हाम्रो संविधान नयाँ आएको पनि, सङ्घीयता कार्यान्वयनमा गएको पनि दुईवटा टर्म त स्थानीय चुनावहरू भएर मान्छे आइसक्यो। यस्तो बेलामा शिक्षा जस्तो महत्त्वपूर्ण कुरा यो पूर्वाधारहरूको पनि पूर्वाधार मानिन्छ, यसलाई महत्त्वमा नराख्नु भनेको शिक्षा क्षेत्रलाई पहिलो प्राथमिकतामा नदिनु हो मलाई लाग्छ। दोस्रो कुरा, नेपालको राजनीति र सरकारहरू अस्थिर छ र शिक्षा मन्त्रीहरू 6-6 महिनामा एक-एक महिनामा परिवर्तन भइरहनु भएको छ र मन्त्री प्रधानमन्त्री परिवर्तन भइरहेछ र यो पार्टीहरूले शिक्षा कस्तो बनाउने भन्ने कुरा घोषणापत्रमा मात्रै लेखिदिएको हुन्छ र त्यसलाई घोषणा चुनाव सकेपछि त्यो कुरा पल्टाएर कसैले हेर्दिँदैन। त्यो पहिलो प्राथमिकतामा शिक्षा नपरेको कारणले यति लामो समयसम्म 28 सालमा बनेको शिक्षा ऐनले गभर्न गर्नु परिरहेको छ र विद्यालय चलाउनु परिरहेको छ। त्यसको परिणामस्वरूप सामुदायिक विद्यालय र सामुदायिक शिक्षाको स्तर खस्केको भनेर स्वयं प्रधानमन्त्रीज्यूले पनि आलोचना गर्नुभएको छ, गुनासो राख्नु भएको छ, सुझाव दिनुभएको छ र अरू विज्ञहरूले पनि त्यो कुरा भनेका छन्। यसको मुख्य कारण भनेको चाहिँ शिक्षालाई एउटा समय सापेक्ष सुधार गर्नको निम्ति ऐन नबन्नु नै हो भन्ने मलाई लाग्छ।
अब शिक्षकहरू अहिले आन्दोलनमा उत्रनु भएको छ, उहाँहरू त सडकबाट यति बेला मात्रै फर्किन्छौँ जति बेला विधेयक सदनबाट पारित हुन्छ भनेर उहाँहरूले भन्नुभएको छ र मन्त्री परिषदको बैठक बसेर निर्णय पनि भएको छ। वैशाख 12 गते चाहिँ सदन आह्वान गरिएको छ, बजेट अधिवेशन आह्वान गरिएको छ र त्यही अधिवेशनबाट चाहिँ यसलाई चाहिँ अघि बढाउने भन्ने गरेको एउटा आश्वासन शिक्षकहरूले प्राप्त गर्नुभएको छ। यसलाई कसरी लिनुहुन्छ?
अब यो एउटा शिक्षा जस्तो महत्त्वपूर्ण क्षेत्रमा सरकारले गर्ने कुरा जुन आश्वासनहरूको कुरा आयो त्यो चाहिँ एउटा लज्जास्पद छ मलाई लाग्छ। यो विश्वमै बौद्धिक क्षेत्रमा यस्तो खालको व्यवहार गरिँदैन, यो चाहिँ केटाकेटी खेल जस्तो भयो मलाई लाग्छ कि यो पटक पटक 26 बुँदे सहमति भएको छ, 7 बुँदे सहमति भएको छ, 51 बुँदे सहमति भएको छ, प्रत्येक सरकारसँगै गरे हो नि। ती सरकारहरू भनेको त एउटा निरन्तर उत्तरदायित्व भएको संस्थाहरू हो। यो मन्त्री को भयो, प्रधानमन्त्री को भयो, मन्त्री विभागमा को छ भन्ने कुराले महत्त्व लिँदैन। र पोहोर साल 80 सालको असोज महिनामा ठुलो आन्दोलन शिक्षकहरूले हामीले गर्नु पर्यो। त्यति बेला सरकारले सायद प्रमुख दलका सचेतकहरू पनि रहेर सभामुखसँग पनि बसेर तत्काल विधेयक ल्याउने र विधेयकमा यही कुराहरू समावेश गर्ने भन्ने कुराको लिखित जब सम्झौता भयो, त्यो कुरा त फेरि पनि अधिवेशनहरू त भए, त्यसमा प्रस्तावहरू पनि ल्याइएन, त्यसमा छलफलहरू पनि चलाइएन र शिक्षकहरूले चाहिँ यहाँ के शङ्का भयो भने अब चाहिँ यसरी नै टार्दै टार्दै यो 28 सालको ऐनले नै सञ्चालन गर्न खोजेको हो कि भन्ने शङ्का भएको हुनाले अहिले निर्णायक आन्दोलन गर्नु परिरहेको छ।
अब यो आन्दोलन पटक पटक भइरहेको छ। वैशाख 12 गतेको सदनले शिक्षा सम्बन्धीको विधेयक पारित गर्छ र हामीले न्याय पाउँछौँ भन्ने गरिमा शिक्षकहरू कतिको विश्वस्त हुन सक्छन्?
यो विश्वास गर्ने आधार भनेको विगतलाई हेर्नुपर्दो रहेछ, विगतको नजिर हेर्ने चलन छ र कैयौँ पटक शिक्षामा भएका शिक्षक महासङ्घ र शिक्षकका पेसागत संस्थाहरूसँग जुन सम्झौता भयो त्यो कार्यान्वयन भएन, भए पनि अपुरो भयो र त्यसलाई फेरि तोडमोड गरेर आज सम्झौता गरेका कुरा भोलि बङ्ग्याउने कामहरू भएको छ। यो विगतमा नजिरहरू छ। त्यसले गर्दाखेरि अब वैशाख 12 भनेको धेरै समय छैन, आज 3 गते हुन आँटिहाल्यो, 4 गते हुन आँटिहाल्यो। अब यसो गर्दाखेरि आन्दोलन सडकमा चलिरहन्छ र यसको ठुलो विश्वसनीय आधार नभएसम्म आन्दोलन स्थगित हुँदैन र यसपटक चाहिँ शिक्षकका माग मुद्दाहरू सम्बोधन हुने गरी विधेयकलाई ऐन बनाएर मात्रै शिक्षकहरू विश्वस्त हुनुपर्ने अवस्था चाहिँ आइरहेको छ।
अब यो शिक्षा र अलिकति राजनीतिक कुराहरू पनि जोडिएको छ कि अहिलेको यो आन्दोलनलाई कुनै राजनीतिक दलको समर्थन छ, कसैको चाहिँ अलिकति नगरिदिए हुन्थ्यो भन्ने जस्तो लागेको पनि होला। यतिको सशक्त ढङ्गबाट चैत 20 गते सुरु भएको आन्दोलन अहिलेसम्म पनि निरन्तर सडकमा तातिरहेको छ। राजनीतिक संरक्षण त पक्कै छ, तपाईँलाई लाग्छ कि लाग्दैन?
अब यो ब्याकमा भएको कुराहरूलाई हामीले राजनीतिक संरक्षण छ या छैन भनेर भन्न सक्दैनौँ। खास समस्या पीडा शिक्षकमै छ, पेसामै छ र शिक्षक पेसा मर्यादित पनि बनाउन सकिएन, यसलाई आकर्षणको केन्द्र पनि बनाउन सकिएन र शिक्षकहरूको चाहना राजनीतिक आधारमा कुनै आन्दोलन गरेर कसैलाई जित्नु हार्नुभन्दा पनि आफ्नो पेसा माग र मुद्दाहरूलाई स्थापित गरेर भोलिको दिनमा समाजमा सम्मानित एउटा पेसाको रूपमा शिक्षक पेसालाई कायम गर्ने र अहिलेसम्म वृत्ति विकासको क्षेत्रमा पनि धेरै पछाडि पारिएको छ शिक्षकहरूलाई। बराबर योग्यता, बराबर शैक्षिक अवस्था, बराबर बौद्धिकता, बराबर परीक्षण गरेर नियुक्ति गरिएका शिक्षकहरू अरू राष्ट्रसेवक कर्मचारीहरूको तुलनामा अपहेलित छ, मान सम्मान प्राप्त भएको छैन र राज्यबाट प्रवाह हुने सेवाहरू पनि बराबर छैन। यो सबै बराबर यो एउटा ठुलो भेदभावको अन्त्य गर्नको लागि यो आन्दोलन गर्नु परेको छ। यसमा राजनीतिक ब्याकग्राउन्ड हुनसक्छ यो, तर यो कुरा हामीले यसरी राजनीतिले उचालेको छ र यो यति आन्दोलन भएको हो भन्नुपर्ने अवस्था छैन।
अब शिक्षकहरूको पनि एउटा विभिन्न युनियनहरू छन्, हरेक राजनीतिक दल अन्तर्गतका सङ्गठनहरू छन्। यो सङ्गठनहरू बनेका छन् अनि यस्ता खालका आन्दोलनमा ती सङ्गठनहरू प्रयोग पनि हुन्छन्। राजनीतिक प्रभाव अहिले अलि बढी छ, शिक्षकहरूले अलिक राजनीतिक दलको झोला बोकेका कारणले गर्दाखेरि पनि यो खालको समस्या समाधान गर्न चाहिँ समस्या भइरहेको छ भन्ने गरीबाट पनि विश्लेषण हुन्छ। त्यस्तो भएको छ कि यो समस्या समाधान गर्न त्यस्तो खालको राजनीतिक दलमा आस्था राख्नेहरूको सङ्गठनले चाहिँ सजिलो बनाइदिएको छ त?
अब शिक्षकहरू पनि नागरिक समाजका एउटा अङ्ग हुन्। यसमा कुनै न कुनै हिसाबले राजनीतिक चेतना, राजनीतिक विचार, सोचबुझ र एउटा झुकाव हुनु स्वाभाविकै हो। त्यसलाई अन्य मानवाधिकारको हिसाबले पनि त्यसलाई हामीले अन्यथा भन्न मिल्दैन। तर कुनै पनि शिक्षकहरूका पेसागत संस्थाहरूले हामी यो फल्ना पार्टीको भातृ संस्था हौँ, यसको विधानको यो दफामा यो चाहिँ धारा लेखिएको छ भनेर राजनीतिक पार्टीको एजेन्डा बोकेर पेसागत संस्थाहरू गठन भएका छैनन् मैले बुझेसम्म। र अब हाम्रो आस्थाको आधारमा, विचारको आधारमा, कसैको सामिप्यताको आधारमा कसैले कसैलाई समर्थन गरिरहेको हुन्छ, कसैले कतिपय कार्यहरूको विरोध पनि गरिरहेको हुन्छ। तर यो अहिले चलेको आन्दोलन चाहिँ राजनीतिक उद्देश्यबाट प्रेरित छैन र कसैलाई जित्नु र हार्नुसँग सम्बन्धित छैन। विशुद्ध पेसागत आन्दोलन हो र पेसागत मान मर्यादा र अधिकारहरू स्थापित भयो भने यो स्वतः सकिएर फेरि शिक्षकहरू सडकबाट विद्यालयमा जानुपर्ने हुन्छ।
शिक्षकहरूको पेसागत स्वतन्त्रता र राजनीतिक भूमिका बीचको सन्तुलन कतिको देख्नुहुन्छ?
शिक्षकहरू एउटा यो शिक्षक एउटा व्यक्ति भयो, एउटा पेसा भयो र यो शिक्षकहरूको जुन समूह छ यो एउटा ट्रेड युनियन आन्दोलन पनि हो। र हामीले विश्वव्यापी रूपमा 18औँ शताब्दीदेखि ट्रेड युनियन आन्दोलन र ट्रेड युनियन अधिकारको रूपमा यो पेसालाई अँगाल्दै आएका छौँ र जहिले पनि सामूहिक सौदाबाजीको हक शिक्षकहरूमा रहन्छ र अरूहरूमा पनि रहन्छ। एक किसिमको आइएलओको मापदण्ड अनुसार यो मजदुर श्रमिकहरूको संस्था हो। यसमा आफ्ना अधिकार राख्ने, पेसाको मर्यादा बढाउने, यसमा श्रमहरूमा श्रम रोजगारीको अवस्थामा सुधार गर्ने, ज्यालादारीमा वृद्धि गर्ने, यो सामूहिक सौदाबाजीको जुन मुद्दा छ त्यो निरन्तर चल्छ। र अहिले शिक्षकहरूलाई को बिचमा यही समाजमा गरिएको कानुनी भेदभाव, नीतिगत भेदभाव, व्यवहारमा भेदभावहरूको विरुद्धमा समानताको निम्ति यो आन्दोलन भएको हो र यसमा यो ट्रेड युनियन राइटले राखेका अधिकारहरूभन्दा बाहिर शिक्षकहरू गएको छैन र जान पनि हुँदैन। र यो भयो भने अरू निजामती अथवा अरू जङ्गी प्रहरीहरूको जस्तै सेवा सुविधाहरूको सुनिश्चितता भयो भने यो आन्दोलन सकिन्छ र त्यसकै निम्ति यो आन्दोलन भएको हो।
ओके, अब अन्तिममा अबको शिक्षा नीति सङ्घ, प्रदेश र स्थानीय सरकारबीच कसरी स्पष्ट र प्रभावकारी बनाउने?
कतिपय माग मुद्दाहरू यस्तो खालको छ, जटिलता पनि छ। जस्तै सबै शिक्षाको अधिकार संविधानमा लेखिएको छ, सबै शिक्षा माध्यमिक विद्यालय तहको शिक्षाको अधिकार पालिकाहरूमा अथवा स्थानीय सरकारमा जाने।
स्थानीय सरकारलाई?
तर हामीलाई शिक्षकहरूलाई के फिल भइरहेको छ भने स्थानीय सरकार एउटा एक किसिमको अटोक्रेटिक मोडलमा छ। हामी यो आलोचना गर्नुपर्ने छ, किनभने यो विधायकी अधिकार पनि यसैसँग छ, कार्यकारी अधिकार पनि यसैसँग र कतिपय न्यायिक अधिकार पनि आफैसँग छ। एउटै बडीसँग तीन तीनवटा अधिकारहरू ओभरल्याप भएपछि ऊ त सुप्रिम, विश्वको कुनै पनि एउटा प्रजातान्त्रिक सिस्टममा यो खालको कार्यकारी अधिकार, विधायकी अधिकार र न्यायिक अधिकार हुँदैन। र यो छ, यो एउटा मोडलको राम्रो मोडलमा बनाइएको होला, तर भोलि यसको दुरुपयोग शिक्षकहरूको वृत्ति विकासमा, पेसाको मर्यादामा र सेवाको निरन्तरतामा हुने हो कि भन्ने शङ्का छ। र शिक्षकहरूको माग मुद्दाको एउटा पक्ष के हो भने ठिक छ, व्यवस्थापन गरोस्, पालिकाले व्यवस्थापन गर्नमा अप्ठ्यारो छैन, गुणस्तर सुधार गरोस्, यसको चाहिँ शिक्षकहरूलाई नियमन गर्ने काममा गरोस्, शिक्षाको गुणस्तर वृद्धि गर्ने काममा गरोस्, नयाँ इनोभेटिभ कामहरू गरोस्, रिसर्चहरू गराओस्, यसमा शिक्षकहरू सहयोग गर्न तयार छ। तर शिक्षकहरूलाई गरिने व्यवहार कतिपय कानुनी कुरा छ, कतिपय कारवाहीको कुरा छ, कतिपय सरुवाको कुरा छ, यसमा भोलि राजनीतिक प्रभाव प्रतिबिम्बित भएर शिक्षकहरूलाई चाहिँ त्यहाँ अन्याय हुन्छ कि भन्ने हिसाबले त्यस्ता कैयौँ अधिकारहरू प्रदेशमा र केही अधिकारहरू केन्द्रमा रहनुपर्छ, ताकि सबै तहले मिलेर विद्यालय सुधार गरोस् भन्ने चाहना हो। र खास गरी पालिकामा मात्रै सबै अधिकार राख्नु हुँदैन भन्ने महासङ्घको एउटा ठुलो मुद्दा रहेको छ।
अब आजको यो सन्दर्भमा वा भनौँ यो हामी शिक्षाको नीतिको बारेमा कुरा गरेका छौँ, विधेयकको बारेमा कुरा गरेका छौँ, पालिकाको दीर्घकालीन शिक्षा र अहिलेको विद्यालय वर्गीकरण र शुल्क निर्धारणको बारेमा पनि हामीले यो बिचमा कुराकानी गऱ्यौँ। यी कुराहरूलाई तपाईँले अहिले सुझाव दिएर तीनवटा कुरा चाहिँ प्रमुख रूपमा सुधार गर्ने हो भनेदेखि अहिलेका यी समस्या चाहिँ समाधान हुन्छन् भन्ने गरेको त्यस्तो केही सुझाव?
राष्ट्रिय रूपमा शिक्षकहरूको जुन आन्दोलन चलिरहेको छ यसको ठुलो माग केही पनि छैन। अहिले वृत्ति विकासको निम्ति तलब धेरै बढाउनुपर्छ भन्ने पनि माग छैन। कतिपय व्यक्तिहरूले दायित्व धेरै पर्छ, राज्यसँग स्रोत साधन छैन भन्ने कुरा कोणबाट यसलाई अपव्याख्या गर्नुभएको सुनिन्छ। त्यो मागै छैन। अहिले हाम्रो तलब बढाइदिनुहोस्, धेरै पारिदिनुहोस् भनेर पनि भनेको छैन। तर अन्यायलाई चाहिँ न्यायपूर्ण समाजको एउटा प्रतिबिम्ब हुनुपर्छ। एउटा म यहाँलाई राख्न चाहन्छु, कुनै पनि पेसामा जस्तै सेनामा सेनाकै मान्छेले गभर्न गर्छ, सेनाकै मान्छे सेनापति छ र उसले आफ्नो सेनाको मर्म बुझेको छ। प्रहरीमा प्रहरीकै क्याडर, प्रहरीकै मान्छेहरू गएर त्यसको प्रमुख बन्छ र निजामतीमा निजामतीकै मान्छे उपसचिव, सहसचिव हुँदै मुख्य सचिवमा जान्छ। र शिक्षक मात्रै यस्तो पेसा हो जहाँ बौद्धिक वर्गको एउटा छुट्टै आयोगबाट गठन भएर मान्छेहरू आउँछ र त्यसको नियमन र त्यसको चाहिँ त्यो अरू त्यसलाई सञ्चालन गर्ने र निर्देशन गर्ने काम चाहिँ अर्को वर्गको मान्छेले गर्छ। शिक्षकहरू चाहिँ शिक्षक समूहबाट आएको छ र त्यसलाई सञ्चालन गर्ने, त्यसलाई नियमन गर्ने, त्यसलाई नियन्त्रण गर्ने चाहिँ निजामती सेवाबाट राखिएको छ। यो सायद विश्वमै हुँदैन होला, किनभने नेपालका सबै यो सेवा क्षेत्रहरू, राष्ट्र सेवकहरूको सेवा क्षेत्रहरू चाहिँ सोही क्षेत्रबाट नियमन भएको छ र सोही क्षेत्रबाट पृष्ठपोषण भएको छ र अर्को क्षेत्रले चाहिँ नियमन गर्दाखेरि शिक्षा नेपालको पछाडि परेको छ र यो भोलिको दिनमा पनि राम्रोसँगले यसलाई सुधार गर्न सकिएन भने हामीले फेरि पीडा भोग्नुपर्छ। एउटा मुद्दा यो रहेको छ। म यसरी ऐन बन्दाखेरि अर्को क्षेत्रबाट नियमन हुने गरी काम नगरियोस् भन्ने एउटा सुझाव राख्न चाहिँ चाहन्छु। र नगरपालिकाको तहमा हामीले जुन अहिले निःशुल्क शिक्षा भनेर यो पटक पनि नगरपालिकाले आएको छ र हामी यही नगरका नागरिक भएको हुनाले नगरको हैसियत के छ, नगरको आर्थिक अवस्था कस्तो छ, नगरले कति आम्दानी गर्छ र उसले शिक्षामा कति खर्च गर्न सक्छ भन्ने कुराको एउटा प्रक्षेपण हामी नजिकबाट गरिरहेका छौँ।
फेरि कक्षा 8 सम्मको आएको छ।
हामी शिक्षा क्षेत्रमा लामो समय काम गऱ्यौँ। म व्यक्तिगत रूपमा शिक्षा समितिमा बसेर 5-7 वर्ष दमककै क्षेत्रमा काम गरेँ, जिल्लाका विभिन्न ठाउँमा काम गरेँ। शिक्षालाई निःशुल्क गर्ने हो भने नगरपालिकाले यसको ठुलो दायित्व बोक्नुपर्छ। दायित्व अहिलेको वृद्धि नहुने, नगरपालिकाको आम्दानी वृद्धि नहुने, दायित्व बढ्दै बढ्ने हुँदाखेरि नगरका विकास सम्बन्धी अरू कैयौँ कुराहरू छायामा पर्न सक्छन्। अब तर एउटा साझेदारीको हिसाबले नगरपालिकाले केही अभिभावकसँग पनि सहकार्य गरेर, अरू सङ्घ संस्थासँग पनि सहकार्य गरेर शिक्षाको एउटा विकासको लागि छुट्टै कोष बनाउन सक्यो भने त्यो कोष मार्फत थायी ढङ्गले विद्यालयहरूको विकास गर्न सकिन्छ, शैक्षिक सुधार गर्न सकिन्छ र नगरपालिकाले वार्षिक कर उठाएर त्यही करबाट मात्रै विद्यालय चलाउन खोज्यो भने नगरपालिकाले अरू काम पनि गर्न सक्दैन र शिक्षा पनि सुध्रिँदैन। यसलाई चाहिँ मैले नगरपालिकालाई यो सुझाव राख्न चाहन्छु।
हस्, तपाईँको महत्त्वपूर्ण समय र यो संवादका लागि धेरै धेरै धन्यवाद। तपाईँको यो अनुभव, तपाईँको यो विश्लेषणले आजको यो संवाद र अहिले जुन चलिरहेको आन्दोलन छ यसलाई पनि केही निकास दियोस् भन्ने हामी कामना गर्दछौँ।
धन्यवाद। यो हाम्रो दमकमा रहेको प्रसिद्ध एउटा लोकप्रिय किङ एफएमले मलाई यो तत्कालीन शिक्षा सम्बन्धी समसामयिक विषयहरूमा धारणा राख्ने अवसर दियो। यसको निम्ति म किङ एफएम परिवारलाई र उज्यालो नेटवर्क परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हस्, र आज हामीले कुराकानी गऱ्यौँ शिक्षासँग सम्बन्धित एकदम चिन्तन गर्ने व्यक्ति कृष्ण भण्डारी र आज हामीले शिक्षाको सुधार कसरी गर्ने भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। र आजको यो कार्यक्रम तपाईँले रेडियो किङ एफएम 104.1 मेगाहर्जको रेडियो तरङ्गमा अडियो संस्करण सुन्नुभयो भने यसको भिडियो संस्करण तपाईँले उज्यालो खबरको फेसबुक र युट्युबमा हेर्न सक्नुहुनेछ। र हामी अब अर्को संवादमा अर्कै अतिथिसँग फेरि पनि उपस्थित हुने नै छौँ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।